विभागको होस्, सबै विभागलाई समेटेर यहाँलाई एकमुष्ट स्वागत जनाउँदै हामी समक्ष हाम्रा जिटिए सबैजना ड्युटीमा हुनुहुन्थ्यो होला र उहाँ तपाईँहरू आइदिनु भयो। विशेष आउनु यहाँ बोलाउनुको मकसद तपाईँहरूलाई विशेष गरी आगामी चुनाव पनि चुनाव नै हो र चुनाव सम्बन्धी कुरा गर्नुभन्दा अगाडि चाहिँ म दुई शब्द यहाँ राख्न चाहन्छु। हाम्रो आदि जुन काम गर्दैछौँ, जुन भोग्दै गरेको असुविधाहरू अनि अस्थायी कर्मचारीहरू उहाँहरूले भोग्दै गरेको असुविधाहरू अनि स्थायी कर्मचारीहरूले झन् बेसी भोग्नु परिरहेको समस्याहरू छ। हाम्रो जिपिएफहरू समयमा डिपोजिट भएको।
यो चुनावी सभै भनौँ। हुन त तपाईँहरूको मनमा आफ्नो आफ्नै छ, भोटिङ राइट्स हो, भोटिङ गर्ने आफ्नो आफ्नो अधिकार हो। र पनि एकपल्ट हाम्रो दायित्व बन्छ कि भोटमा तपाईँहरूसँग बसेर बात गर्ने, भन्ने, अपिल गर्ने। त्यही कारण तपाईँहरूसँग आज म तपाईँहरूको माझ म उपस्थित छु। अनि योपालिको भोट भनेको अरू बेलाको भोट जस्तो होइन, हेर्नुहोस्। किन पहाडमा प्रथमचोटि नै होला कि कुनै एउटा प्र्याक्टिकल र रियालिटीको भोट हुँदैछ। जहिले पनि 86देखिको हेर्दाखेरि हामी जहिले पनि भोट हुन्थ्यो कि जातिको नाममा भोट माग्थ्यो कि गोर्खाल्यान्डको नाममा भोट माग्थ्यो। यो ट्रेन्ड योपालि हामीले चेन्ज गरेको छौँ। योपालि चाहिँ हामीले एकदम प्र्याक्टिकल र जग्गाको लागि हामीले भोट माग्दैछौँ। अनि सबैको अरू लिडरहरू, अरू क्यान्डिडेटहरूले पनि त्यही ट्रेन्डमा कुद्दैछ। अनि हामी यत्रो वर्ष झुक्यौँ, अब हो आन्दोलन गऱ्यौँ सबै मिलेर, 86मा आन्दोलन भयो, हाम्रो टाइममा आन्दोलन भयो, तर उपलब्धि आन्दोलनको केही पनि भएन। अनि जब म पनि त्यस्तो पोलिटिकल, तपाईँहरूलाई याद छ म पोलिटिकल ब्याकग्राउन्डको मान्छे पनि होइन, त्यो अवस्थाले व्यवस्थाले यहाँ आइपुगेको हो म। तपाईँहरूलाई मलाई मेरो विषयमा भन्नुपर्दा तपाईँहरूले मलाई एकदमै क्लोजबाट चिन्नुहुन्छ, नबोल्नु स्पिच दिनु जान्दिनथेँ, स्पिच दिनु त मैले त्यो 12-13 पल्ट पानी खाएर सिकेको। अहिले पनि त्यो मान्छे त्यो इमोसनमा लाने त्यस्तो स्पोजहरू मलाई आउँदैन, जे छ त्यही, जे भन्छु, जे देख्छु त्यही गर्छु म। तर एउटा कुरो चाहिँ मैले यो 2007देखि अहिलेसम्म सिकेको चाहिँ र बुझेको चाहिँ हामी पहाडको राजनीतिक शिकार, मैले अहिलेसम्म मेरो 2007देखि अहिलेसम्मको एक्सपिरियन्समा मैले बुझेको 2086देखिको चाहिँ हामी पहाड मतलब राजनीतिक शिकार भएर बसेको। 86मा आन्दोलन भएर व्यवस्था जब थापियो डिजेसी, त्यहाँदेखिको हाम्रो सिस्टम चाहिँ कल्याप्स भयो पहाड। त्यहाँदेखिको नोकरी पाउनु छोड्यो मान्छेले, इम्प्लोइमेन्ट सेक्सन कल्याप्स भयो। एटिसिएसको हाम्रो उपलब्धि भनेको व्यवस्था त पाएन नि, तर इम्प्लोइमेन्ट एक्सचेन्ज चाहिँ बन्द भयो। पहिला तपाईँहरूको हाम्रो समयमा, हाम्रो भन्दा पनि हाम्रो अझै हामीभन्दा सिनियर समयमा हामी इक्जाम गरेपछि इम्प्लोइमेन्ट एक्सचेन्जमा कार्ड भर्थ्यौँ अनि कलिङ आउँथ्यो, नोकरी पाउँथ्यौँ। 86को उपलब्धि, आन्दोलनको उपलब्धि भनेको इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द भयो, रिजनल एसएससी बन्द भयो, सिस्टम्स फेल भयो। त्यहाँबाट फेरि गोर्खा जनमुक्ति मोर्चा आयो 2007देखि। गोर्खाल्यान्ड भन्ने हाम्रो लिडरहरूले, हामी पनि थियो खरसाङको लिडर थियो, तर त्यस्तो म्याच्योर लिडर थिएन। लाग्यो उनीहरूको पछाडि पाउँछ भनेर लड्यौँ, जेलमा पनि बस्यौँ। The fact and reality is यो आन्दोलन चाहिँ कोही लिडर गएर कुर्सीमा एउटा रेडी गर्ने आन्दोलन मात्रै हुँदो रहेछ। हामी धेरै झुक्यौँ, अहिलेसम्म धेरै बिकारी भयो। हामी पनि त्यति बेला ग्रेजुएट गरेको अहिलेसम्म कामै हामीले काम त्यति बेला पाएको भए सायद आज म लिडर पनि हुन्थेन होला। अनि यो म जुन प्रकारले चेपिँदै चेपिँदै यो जग्गामा आइपुगेँ र धेरै सिकेँ पनि मैले जग्गामा, मतलब नचाहँदा नचाहँदा आइपुगेको हो यो अवस्थाले व्यवस्थामा ल्याएको। तर मैले सोचेँ अब मलाई ल्याइसकेपछि मैले के राम्रो काम गर्नुपर्छ सोच बनाएर म काम गर्दै हिँड्दैछु। अनि खरसाङै तपाईँहरूले हेर्नुहोस्, पहिलाको भन्दा खरसाङ धेरै हामी डेभलपमेन्टमा अगाडि छौँ। किन हिजोको दिनमा भनौँ भने खरसाङले माग्नु पर्दैन, आज खरसाङ दिने ठाउँमा छ। यसलाई खरसाङवासीले बचाएर राख्छ राख्दैन मलाई थाहा छैन। हेर्नुहोस्, मलाई भोलिको दिनमा ठिकै छ पब्लिकले तिमीले काम गर्नु पर्दैन भने पनि त्यसलाई एक्सेप्ट गरेर म अगाडि बढ्ने मान्छे, त्यसमा मलाई केही हार्ड फिलिङ्स छैन। तर यो जुन हाम्रो पहाडको अवस्था छ अहिले, योपालिको भोट भनेको हेर्नुहोस्, छिरिङ दाहाललाई एमएलए बनाउनु होइन, अनित थापालाई लिडर बनाउने भोट होइन। यो पाहाडीको भोट भनेको पहाड कतातिर जान्छ, पहाड फेरि भत्काउने र जलाउनेपट्टि लाने हो कि पहाड बनाउनेपट्टि लाने हो, त्यसको भोट हो योपालि।
छिरिङ दाहाललाई भोट हाल्नुहोस् भनेर भन्दिनँ। हेर्नुहोस्, तपाईँहरूको आफ्नो सोच विचार गरेर एटलिस्ट हामी कन्सियस भएर भोट हाल्नु, कुन ठाउँमा भोट हाल्दा चाहिँ मेरो भोट सही सदुपयोग हुन्छ भनेर। हो, पार्टीको इमेज सबैलाई आफ्नो आफ्नो जग्गामा छ, मेरो पार्टी, उसको पार्टी, उसको पार्टी, म त्यसलाई अनर रेस्पेक्ट गर्छु। तर भोट हाल्दा चाहिँ अलिकति कन्सियस भोटै हाल्नुपर्ने रहेछ। जस्तै हामीले अस्तिको इलेक्सनमा, एमपी इलेक्सनमा सबैले देशको लागि भोट हाल्यो नि, सबैले म्याक्सिममले पार्टी बिजेपीलाई देश बनिन्छ, मोदीको गभर्मेन्टले राम्रो गर्छ, राम्रो हुन्छ भन्ने प्रकारले भोट हाल्यो र कति राम्रो हो सबैलाई थाहा छ। फेरि अहिले थाहा छ यो गभर्मेन्टले कति राम्रो भइरहेछ, के राम्रो भइरहेछ, ग्यासको दाम कति थियो कति पुगिसक्यो, पेट्रोलको दाम कति थियो कति पुगिसक्यो, सबैलाई थाहा छ। हेर्नुहोस्, तर हाम्रो माइन्ड के थियो भने हामीले देशको लागि भोट हाल्यो भनेर त्यति बेला हामीले सबै पार्टीले मोटामोटी एक मान्टेको अनि हामीले एकदम मिनिमम मार्जिनले भोट हाल्यो। त्यसमा अब भोटिङ पब्लिकको राइट छ, त्यसमा हामीले एक्सेप्ट गर्नै पर्थ्यो। हेर्नुहोस्, त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्यो। तर यो पालिको भोट भनेको चाहिँ हेर्नुहोस्, उसले उसलाई रिस्क गरेर, उसले उसलाई रिस्क गरेर हाल्ने भोट होइन। यो पालिको भोटले नै पहाडको भविष्य तय गर्छ, भोट कतातिर, मतलब पहाड कतातिर जान्छ। अनि जति पनि लिडर आयो गभर्मेन्टसँग त भित्र मिलेकै हुन्थ्यो हेर्नुहोस्, तर बाहिरबाट हामीलाई झुकाए झुकाए राख्छ। तर मैले चाहिँ एकदम क्लियर भन्दैछु हेर्नुहोस्, म सरकारसँग मिलेको मान्छे हो अनि गोर्खाल्यान्डको नाममा भोट माग्दिनँ हेर्नुहोस्। किन गोर्खाल्यान्डको नाममा भोट मागेको भए भोट हालेकै गोर्खाल्यान्ड 10वटा गोर्खाल्यान्ड हुन्थ्यो नि त हाम्रो। जहिले पनि हाम्रो लिडरहरूलाई चाहिँ इलेक्सनको बेलामा गोर्खाल्यान्ड याद आउँछ नि, घर घर गएर उहाँ खोज्छ नि, गोर्खाल्यान्ड भन्छ नि, हाम्रोहरूले पनि भोट हालिहाल्छ हेर्नुहोस्। न गोर्खाल्यान्ड पायो, न यहाँ बेरोजगारको समस्या हल भयो, न खरसाङको पानीको समस्या हल भयो, न बेसी डेभलपमेन्टै भयो। अनि 86देखि अहिलेसम्म हेर्नुहोस् एउटा स्प्यान अफ टाइम कति वर्ष चाहिँ हामीले वेस्ट गऱ्यौँ र अझै पनि हामीले वेस्ट गर्ने हो कि राम्रो काम गर्ने हो, यो तपाईँहरूको हातमा निर्भर छ। हेर्नुहोस्, किन भोट अब जतिसुकै माने पनि मैले तपाईँलाई यहाँ भोट हालो, पोस्टर टालो, त्यो एउटा भोटिङको एउटा नियम र सिस्टम उयो मात्रै रहेछ। मैले हेर्दाखेरि लिडरहरूले काली काली भोट माग्यो भने जनताको हातमा छ नि त भोट हाल्नु नहाल्नु, तपाईँहरूको राइट छ। मैले तपाईँलाई छिरिङ दाहाललाई भोट हाल्यो भने तपाईँहरूको मनमा के छ मलाई थाहा छैन। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो इच्छा हो, तपाईँहरूको भोटिङ राइट्स आफ्नो आफ्नो अधिकार हो, तपाईँहरूले आफ्नो प्रकारले भोट हाल्नु पाउनुहुन्छ। तर भोट कसलाई हाल्नुपर्ने हो अनि तपाईँहरूको भोट कहाँ हाल्दा चाहिँ हाम्रो खरसाङ अझै अगाडि बढ्छ, हाम्रो खरसाङलाई अझै अगाडि लानुपर्ने भोट चाहिँ कहाँ हाल्दा ठिक हुन्छ, त्यो तपाईँहरूले विचार गर्नुहोस्। पहाड बनौटलाई हाल्नुहुन्छ कि पहाड जलाउनलाई हाल्नुहुन्छ, त्यो तपाईँहरूको निर्भर पर्छ। जे होस्, तपाईँहरूले आज मैले प्रितमजीलाई भनेको थिएँ, एकपल्ट म म्युनिसिपल कर्मचारीसँग पनि उहाँहरूसँग भेटघाट गर्छु, किनभने मेरो एउटा ड्युटी हो, अब मेरो बिजनेस कम्युनिटीसँग पनि बस्नुपर्छ। यो भोटमा उठेपछि तपाईँहरूसँग भेटघाट गरेर जनाउनु मेरो एउटा कर्तव्य म ठान्छु। त्यही कारण तपाईँहरूलाई बोलाएँ र तपाईँहरू पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म तपाईँहरू पनि फेरि अफिस जानुपर्छ, म बेसी तपाईँहरूको पनि समय लिनु चाहन्न। अनि अन्तमा एउटै कुरो भन्छु, योपालिको भोट भनेको खरसाङलाई अघि लानुहुन्छ कि खरसाङलाई पछि लानुहुन्छ, त्यो तपाईँहरूको निर्णय छ। तपाईँहरूको आफ्नो आफ्नो भोटिङ राइट छ, अधिकार छ र तपाईँहरू धेरै कन्सियस हुनुहोस् जस्तो लाग्छ मलाई। र तपाईँहरू सोच विचार गरेर कहाँ भोट हाल्दा ठिक हुन्छ, तपाईँहरूलाई भोट हालिदिने म अनुरोध गर्दै म मेरो सानो यो सुझाव हुन्छ, वक्तव्य हुन्छ, यहीँ समाप्त। धन्यवाद।
तपाईँहरूले हाम्रो महासचिव अनित थापाज्यूको मुखारबिन्दबाट।